र अहिलेको युवा तपाईँहरू हामी भनेको विदेशमा हुनुहुन्छ भनेदेखि तपाईँ पिआरको लागि मात्रै जन्मेको होइन। पिआर त धरतीमा जन्माउन साथ आमाले बुवाले पिआर धेरै पठाएको यो धरतीको यो भूगोलमा पिआर पाइसक्नुभयो तपाईँले।
सुखको खोजीमा भौतारिएर मान्छे देश विदेश पुग्छन्, विभिन्न काम गर्छन्, एउटा गर्छन् छोड्छन् अर्को गर्छन् होला होइन।
हजुर।
म यहाँ जान पाए खुसी हुन्थेँ, सुखी हुन्थेँ भनेर मान्छे दौडिन्छन् होला।
हो।
कतिपय यस्तो घर बनाउन पाए हुन्थ्यो भन्छन् होला, कतिपय यति पैसा कमाउन पाए हुन्थ्यो भन्छन् होला। खास सूत्र फर्मुला चाहिँ के हुन्छ मान्छे सुखी हुने?
हजुर। आजदेखि भोलि समय हुँदैन र वीर छोराले कहिले भोलि भन्दैन। आजैबाट कलम र कापी टिप्नुहोस्, तपाईँसँग भएको राम्रो कुरा के छ त्यो पहिचान गर्नुहोस्, योजना बनाउनुहोस् र जिन्दगीमा जे प्राप्त छ त्यसमा खुसी हुने अभ्यास गर्नुहोस्। अभ्यासले अवश्य सकिन्छ, एउटा सुनौलो जिन्दगी बाँचेर जान सकिन्छ। भोलि मर्दाखेरि पनि आहा कस्तो जिन्दगी बाँचेर गइयो भनेर भन्न पाइयो, साला जिन्दगी बर्बादै भयो भन्ने कसैलाई पनि नहोस्, आहा यसरी पो बाँचियो त भन्ने।
मान्छेहरूको स्वभाव हुन्छ नि, कसैले चाहिँ आफ्नो भित्र दुःख भए पनि दुःख देखाउँदैनन् होइन।
हजुर।
एक थरी मान्छे चाहिँ भित्र दुःख भए पनि नभए पनि सुखी नै भएर तपाईँलाई भने जस्तो हुन्छ। त्यसै तपाईँले भित्रैदेखि तपाईँसँग दुःखी हुने कुरा केही पनि नभएरै खुसी देखाइरहनु भएको हो।
हजुर। हारहरूको निराशामा होइन, जितहरूमा जीवन चढाउनु पर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनु पर्छ। लागे लागोस् छातीभरि चोट, बाँसुरीले जस्तै मिठो धुनमा जीवनलाई सजाउन सक्नुपर्छ।
Honest, reliable, dynamic, multi-dynamic, your dynamic real estate.
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahori television.
नमस्कार। अस्ट्रेलियाको सिडनीबाट प्रसारण हुने अस्ट्रेलियाकै नम्बर 1 नेपाली टेलिभिजन लाहुरी टिभीको कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँग साक्षात्कार गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ र उहाँहरूको जीवन भोगाई जसले तपाईँ हामीलाई सकारात्मक बाटोतर्फ अभिप्रेरित प्रेरित गर्दछ, उत्प्रेरणा जगाउँछ, त्यस्ता विषयहरूलाई पनि हामी समेट्ने प्रयास गर्दै आइरहेका छौँ। त्यही क्रममा आज हामीसँग हुनुहुन्छ एकजना यस्ता व्यक्तित्व जो सम्पूर्णलाई सकारात्मक सोचका साथमा अगाडि बढ्न सिकाउनुहुन्छ, उत्प्रेरणा जगाउन सिकाउनुहुन्छ, बाँच्ने तरिका सिकाउनुहुन्छ र अझै भन्नुपर्दा जीवन जिउने कलाको विषयमा उहाँले संसारभरिका नेपालीलाई मात्रै होइन, संसारमा छरिएर रहेका विभिन्न देशका विभिन्न समुदायलाई पनि अगाडि बढ्ने बाटो देखाउनुहुन्छ, बाँच्न सिकाउनुहुन्छ, हाँस्न सिकाउनुहुन्छ र लाइफ कोचका रूपमा उहाँले आफूलाई स्थापित गरिसक्नु भएको छ। एकजना नेपाली जो 10 वर्षदेखि अस्ट्रेलियामा हुनुहुन्छ, विश्व घुम्नु भएको छ विभिन्न देशमा र सबै नेपालीहरूलाई नेपालीत्व र आफ्नो संस्कृति, आफ्नो साहित्यका साथमा आफूलाई अगाडि कसरी बढ्ने, आफूलाई कसरी चिनाउने र खुसी कसरी हुने भन्ने सूत्रहरू बाँड्नुहुन्छ र त्यही सूत्र बाँड्ने क्रममा आज हामीले उहाँलाई पाएका छौँ र तपाईँहरू समक्ष उहाँले जीवन जिउने विभिन्न सूत्रहरू आज सिकाउँदै हुनुहुन्छ। भीमसेन सापकोटाको नामले चिन्नुहुन्छ, आचार्य राजन शर्माको नामले पनि उहाँ चिन्नुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई हामी हार्दिक स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्कार। तपाईँको यो सुन्दर बाणी, त्यस्तै गरेर सुन्दर कार्यक्रममा यो टेलिभिजनमा जुन अवसर दिनुभयो त्यसका लागि तपाईँलाई नमन गर्छु र यो टेलिभिजन परिवारलाई पनि।
तपाईँको धेरै परिचयमध्ये एक दुईवटा मैले ब्याकग्राउन्डमा जोडेँ।
हजुर।
तपाईँ विभिन्न खालको परिचय हुनुहुन्छ। नेपालमा छँदाखेरि तपाईँ पत्रकारितामा पनि हुनुहुन्थ्यो, तपाईँ अस्ट्रेलिया आउनुभयो, अस्ट्रेलियामा तपाईँ अध्यापन गराउनुहुन्छ, एस्ट्रोलोजर पनि हुनुहुन्छ, अनि त्यो बाहेक पनि वर्ल्ड पिस काउन्सिलको पिस एम्बेसडर लगायत थुप्रै परिचयहरू तपाईँसँग छन् है। के के छन् तपाईँका अरू परिचयहरू? धेरै भूमिकाहरूमा तपाईँ हुनुहुन्छ।
हजुर, यो अब परिचय भन्यो भने त विभिन्न कुरामा जोडिएका छौँ, तर वास्तवमा हामी सबभन्दा पहिला त एउटा आत्मा हौँ र संसारमा आएका यी नाम पद प्रतिष्ठाहरू यहीँ छोडेर जाने हो। र त्यस कारणले गर्दा पानीलाई कसैले जल भनेर चिन्छन्, कसैले वाटर भन्छन्, कसैले अरू नै के पय भनेर चिन्छन्, तर पानी पानी नै हो जस्तो लाग्छ मलाई। र सामान्यतया म चाहिँ अस्ट्रेलियामा अध्यापन गराउँछु विश्वविद्यालयमा, खास रोजीरोटी खाने मेलो। र त्यस पछाडि भनेको मेरो सम्पूर्ण विषय भनेको मानिसहरूलाई ऊर्जाशील कसरी पार्ने र आज संसारमा झरिरहेका मानिसहरूका मनहरूलाई कसरी उठान गर्ने र एउटा मान्छे यो संसारमा रहेर आफू बाँचुन्जेल खुसीले आनन्दले कसरी रहन सक्छ, यी कुराहरूलाई प्रेरणाको रूपमा हाम्रो नेपाली प्राचीन वेद विज्ञानमा रहेको एउटा विभिन्न सूत्रलाई विशेष रूपमा विभिन्न देशमा जहाँ अँध्यारो छ, जहाँका मानिसहरू यस विषयमा सचेत छैनन्, सचेत भए पनि यसलाई कसरी घर जान सकिन्छ भन्ने हिसाबले अभियानको रूपमा कार्य गर्दै हिँडेको छु।
तपाईँको अभियान र त्यो भित्र तपाईँको अध्यात्म अथवा तपाईँले भन्नुभएको त्यो सोचभित्रको विषयमा एकछिनमा आउँछु। तपाईँले अघि भने जस्तो पानीको कुरा गर्नुभयो नि, भनेको चाहिँ संसारमा नाममा केही पनि छैन, त्यसो भने नाम केही पनि होइन।
हजुर, अनि नाम एउटा मान्छेलाई बोलाउने हो, नाम अरूको लागि चाहियो त हो नि। म आफै आचार्य राजन भनेर बोलाइरहनु पर्दैन, म नै हो। तपाईँलाई गणेश भनेर बोलाइरहनु पर्दैन त, अरूको लागि चाहियो त हो नि, होइन?
भनेको त एउटै मान्छे त फरक फरक भूमिकामा हुन्छ नि त। जस्तो तपाईँ यहाँ एकजना एउटा भूमिकामा हुनुहुन्छ, घर परिवारमा तपाईँ पारिवारिक रूपमा एउटा नातामा अर्को भूमिकामा हुनुहुन्छ, होइन?
फरक हुन्छ। अब जस्तो हो, हजुर,
तपाईँ कुनै बेला भीमसेन सापकोटा हुनुहुन्थ्यो, अहिले आचार्य राजन शर्मा हुनुहुन्छ।
हो,
यो किन त, यो किन हामीले जस्तो तपाईँकै उदाहरण दिँदाखेरि पनि किन आचार्य राजन शर्मा, के फरक हुँदो रहेछ दुईटा नाम हुँदाखेरि, के रहेछ खास यो कुरा?
हो, एकदमै सही कुरा। मलाई चाहिँ जब बाल्यकालमा म चाहिँ संसारमा जे देखिन्छन् नि, आँखाले देखेको कुरा अनि यो इन्द्रियहरूले स्पर्श गरेको कुरा अनि जिब्रोको स्वादले चाहिँ पहिचान गरेको कुराहरू यति नै सुख हो र योभन्दा बाहिर छैन भन्ने लागिरहन्थ्यो। र त्यो आफूभित्रको महान तत्त्वज्ञानभित्र हामी वञ्चित भइरहेका रहेछौँ र हामीले सिक्नुपर्ने र जान्नुपर्ने कुरा अर्कै रहेछ। र जुन दिन मलाई चाहिँ त्यो आफू र आफ्नो पहिचानको बारेमा अलग थाहा भयो, मलाई चाहिँ आध्यात्मिक साधना, गुरुहरूको सत्सङ्ग र आफ्नै उसले गर्दा त्यसपछि मलाई एउटा फरक नामबाट आउन मन लाग्यो र पहिलाको त्यो भीमसेन सापकोटा ओझेल पर्यो, त्यो मऱ्यो र त्यस पछाडि अर्को नामबाट अर्कै प्रसङ्गबाट चाहिँ मलाई चाहिँ आउन मन लाग्यो र उहाँहरूले एउटा दीक्षित नाम पनि दिनुभयो र त्यो अनुसार चाहिँ मैले आचार्य राजन शर्मा राखेँ र भलै त्यो चाहिँ पहिला चाहिँ भीमसेन सापकोटा नामले चिनिन्थे, तर नामसँग खासै केही रहेन। तपाईँ हेर्नुहोस्, विष्णुका सहस्र नाम कति नाम छन् कति, अब संसारमा आएको तपाईँको विश्वेश्वर कोइरालाको भन्नुहोस्, बिपी र अब तपाईँको विश्वेश्वर कोइराला छुट्टै छ, अरू अरू मान्छेहरूको पनि भन्नुहोस्, त्यो एउटा नाम चाहिँ फरक फरक पेसा व्यवसायमा फरक हुन सक्ला, होइन?
तर यस्तो पनि होला नि फेरि, जस्तो एउटै व्यक्तिको फरक फरक नाम भए पनि जुन नामले उसले आफूलाई ऊ हो भनेर चिनाउन सक्यो त्यही नाम चल्ने होला नि त।
त्यही हो, त्यही हजुर हो, एकदमै हो। र त्यो
किनभने तपाईँ भीमसेन सापकोटा हुँदाखेरि कुनै एउटा मात्रै अथवा दुईटा मात्रै परिचयमा सीमित हुनुहुन्थ्यो।
हजुर हो,
तपाईँ आचार्य राजन शर्मा भएपछि तपाईँ संसारमा विभिन्न ठाउँमा जानु भएको छ, तपाईँले आध्यात्मिक रूपमा पनि मान्छेहरूलाई प्रवचनहरू दिनुहुन्छ, जिउने कलाहरू सिकाउनु भएको छ, अनि तपाईँ बढी त्यसरी चिनियो, तपाईँलाई त्यसैले आचार्य राजन शर्माले स्थापित गर्यो पनि भन्न सकियो, होइन?
हजुर हजुर, त्यसैले स्थापित गर्यो। मलाई त्यो अलिक सरल पनि लाग्छ त्यो नाम। हजुर
त्यसपछि अब अलिकति अगाडि बढौँ।
हजुर
अब यो लाइफ कोच, जिउने कला, हाँस्ने कला, कसरी खुसी हुने भनेर तपाईँ अरूलाई सिकाउनुहुन्छ, त्यसको लागि त तपाईँ पहिला आफू खुसी हुनुपर्ने होला।
हजुर, एकदमै एकदमै हो।
तपाईँ मैले व्यक्तिगत रूपमा पनि तपाईँलाई भेट्दा देख्दाखेरि जहिले नै तपाईँ यत्तिकै हँसिलो, यत्तिकै खुसी, यत्तिकै तन्नेरी पनि देखिनुहुन्छ।
हजुर हजुर
राज के हो यसको?
हजुर, यो चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ मलाई जहिले के लाग्छ भने संसारका सुखी र खुसी भएका मान्छेहरू मध्येमा म पनि टप 10 मा पर्छु होला जस्तो लाग्छ आफूले आफैलाई। हुन त त्यो प्रतियोगिता काहीँ केही होइन, तर मलाई चाहिँ त्यो खालको महसुस भित्रदेखि हुन्छ।
त्यो लाग्छ, त्यो महसुस तपाईँलाई भित्रदेखि हुन्छ, त्यो कसरी हुन्छ?
किनभनेदेखि त्यो कसरी हुन्छ, जो साथी भेट्यो भने नि मलाई दुःख पर्यो यस्तो छ भन्ने, पैसा कमाएका मान्छेहरू पनि बर्बादै हो, पैसा त छैन अर्को छैन भन्ने, अनि नकमाएका मान्छेहरू पनि दुखी, कमाएका मान्छेहरू पनि दुखी, परिवार भएका मान्छे पनि दुखी, परिवार नभएका मान्छे पनि दुखी। अनि म आफूलाई चाहिँ त्योभन्दा अलिक फरक छु भनेर जहिले पनि बोध भइरहेको छ। र
त्यो बोध भने चाहिँ मान्छेहरूको स्वभाव हुन्छ नि, कसैले चाहिँ आफ्नो भित्र दुःख भए पनि दुःख देखाउँदैनन्, होइन?
हजुर हो
एक थरी मान्छे चाहिँ भित्र दुःख भए पनि नभए पनि सुखी नै भएर तपाईँलाई भने जस्तो हुन्छ। त्यसै तपाईँले भित्रैदेखि तपाईँसँग दुःखी हुने कुरा केही पनि नभएरै खुसी देखाइरहनु भएको हो।
हजुर, त्यसो त दुःख त हरेक हुन्छ संसारमा, हेर्नुहोस् होइन, हरेकसँग छ, तर कसरी डिल गर्नुहुन्छ भन्ने कुरा हो होइन।
तपाईँसँग पनि दुःख छ,
तपाईँले चाहिँ कसरी, जस्तो तपाईँले एउटै दुःख आयो नि, मान्छेले चाहिँ रेस्पोन्स र रियाक्ट कसरी गर्छ कुनै पनि घटनालाई।
तपाईँले कसरी गर्नुहुन्छ भन्नुहोस् त त्यसो भए।
तपाईँले पानी पर्यो नि, त्यही पानी चाहिँ कसैले ला झरी पर्यो बर्बादै भयो भने गाली दिएर बसेका मान्छे हुन्छन्, तर त्यही झरीले आहा झरी पऱ्यो हेरौँ नि त, फेरि पछि यस्तो दिन आउँछ कि आउँदैन, त्यसैमा आनन्द गर्नुहोस् न, त्यसैलाई चाहिँ तपाईँ आनन्द भयो। त्यस कारणले दुःख चाहिँ यो हरेक व्यक्तिमा सापेक्ष छैन, यो निरपेक्ष छ हेर्नुहोस्। र त्यस कारणले गर्दाखेरि तपाईँलाई जे कुराले दुखाउँछ त्यो मेरो लागि आनन्द पनि हुनसक्छ होइन, र त्यो चाहिँ व्यक्तिअनुसार फरक हुनसक्छ। र त्यो फरकपनलाई चाहिँ तपाईँले एउटा कुराले मात्रै फ्याक्टर गर्दैन, तपाईँ लामो साधना, अनि त्यसपछि दैनिक अभ्यास, खानपान, आहार विहारमा तपाईँको चाहिँ आउनु पर्यो त्यसमा। अनि तपाईँको चाहिँ आहार विहारमा तपाईँको योग, ध्यान, त्यस्तै र सकारात्मक कुराहरूसँगको जोडिरहने। अनि त्यसैले भन्ने गरी चाहिँ train your mind to see a good things all the times। एकचोटिले मात्रै होइन, हरेकपल्ट तपाईँले रिमाइन्ड गर्नु पर्यो। र कम्तीमा हामीले 24 घन्टामा 1 घन्टा तपाईँले म सकारात्मक कुरा हेर्ने बानीको अभ्यास गर्छु भनेर डेडिकेसन हुनु पर्यो। र त्यो भएपछि तपाईँले बिस्तारै बिस्तारै हुन्छ। र संसारका मान्छेहरूलाई जे कुराले दुःख दिन्छ नि, त्यो तपाईँलाई दुःख दिए पनि छोटो हुन्छ, भए पनि क्षणिक भएर जान्छ तपाईँलाई, होइन? तपाईँले कुनै कुरो हराए, आजै तपाईँको चाहिँ ल एकदमै नोक्सानी भएको भयो भने कोही मान्छे त्यही कारणले फेन्ट भएर मर्न सक्छन्, कसैलाई हार्ट एट्याक हुनसक्छ, कसैलाई त्यो दुःखले 3 दिनसम्म तान्न सक्छ भने तपाईँले कसरी हिँड्नुहुन्छ भने every pain has to go, every problem has to pass भनेर सम्झिनुभयो, सधैँ प्र्याक्टिस गर्नु भने ए यो त क्षणिक हो नि, होइन? जस्तो सपनामा तपाईँलाई गोरुले खेद्न सक्छ, गाईले खेद्न सक्छ, अथवा केही सर्प आउन सक्छ, तपाईँ हताश पताश भइसक्नुहुन्छ अनि सपनाबाट बिउजेपछि ए सपना रहेछ, धन्न सपना रहेछ भन्नुहुन्छ नि। त्यस्तै हामी पनि एक खालको सपनामा त बाँचिरहेका छौँ नि। एउटा अनन्त यात्रा यो ब्रह्माण्ड छ र त्यसपछि ब्रह्माण्डको एउटा सर्टेन टाइममा हामी एउटा जीव बनेर आएका छौँ। यो पञ्चतत्त्वको शरीरभित्र एउटा चैतन्य बसेको छ, त्यो चैतन्यले मुस्किलले 60, 70, 80, 90, 100 वर्ष बाँच्ला, होइन? त्यही भित्रको एउटा यात्रा हो र त्यसपछि पनि जोर्नी छ, अगाडि पनि थियो। जब कुराको यो बोध हुन्छ तपाईँलाई, त्यसले एउटा क्षणिक कुरा हो नि, यो क्षणिक कुरामा किन दुःख हुने?
अब तपाईँले भने जस्तो त्यो सजिलोसँग त्यो कुनै पनि परिस्थितिलाई मान्छेले कसरी ग्रहण गर्छ, कसरी एक्सेप्ट गर्छ, त्यो कुरामा डिपेन्ड हुन्छ खुसी हुने सुखी हुने भन्ने चिज भनिरहँदाखेरि अब भयङ्कर ठुलो नोक्सान परिरहेछ होइन, केही पनि होइन यो, भनौँ न आफूलाई ठुलै चोट परिरहेछ, केही पनि होइन यो भने जस्तो गरेर महसुस गर्न सक्ने गरेर त्यो शक्ति चाहिँ कसरी प्राप्त हुन्छ मान्छेलाई?
हजुर, हो, त्यो चाहिँ यस्तो कुरा, एउटा हरेक कुराको चाहिँ टेम्पोरेरीनेस, होइन? यहाँ चाहिँ संसारका सबै कुरा अनित्य छन् भन्ने भाव आउनु पर्यो। हरेक दिन ध्यान हुनु पर्यो, हरेक दिन तपाईँप्रति त्यसप्रति चाहिँ लगाव हुनु पर्यो, नत्र एक्कासी आउँदैन। यो ओठको र शब्द ज्ञानले मात्र पनि हुँदैन, भित्रको अनुभूति हुनु पर्यो, होइन? जब तपाईँलाई संसारमा नोक्सानै भइरहेछ भने नोक्सान के को नोक्सान? शरीरको नोक्सान त नोक्सान होइन, शरीर त नोक्सान होइन, आउँछ र जान्छ भने भौतिक कुराहरूको नोक्सान त फेरि जोडिन्छ नि। फेरि संसारमा आएका महान पुरुषले देखाएका छन्, तपाईँको चाहिँ सर्वस्व गएर फेरि जीवन सुरुवात भएको छ। सर्वस्व जाँदाखेरि उसको मन एकदम खिन्न हुन्छ भनेदेखि पछि चाहिँ उसको फेरि बनेर आएको चाहिँ देखिन्छ, हेर्नुहोस्, होइन? र त्यस्तै गरेर अनेक घटनाहरू, त्यही भएर जहिले पनि भन्छु म, लाग्यो ठेस हिँड्न सिकाएर जान्छ, आयो दुःख बाँच्न सिकाएर जान्छ, जो हर परिस्थितिमा हाँस्न सक्छ भाग्यले उसकै सामु शिर झुकाउँछ, उसकै सामु शिर झुकाएर जान्छ। भनेपछि हरेक परिस्थितिमा चाहिँ हामी त्यसलाई चाहिँ तपाईँले हर बखत होसपूर्वक बाँच्ने कलालाई विकास गर्नु पर्यो, होइन?
अब त्यसो भनिरहँदाखेरि चाहिँ त्यो भनेको त हरेक मान्छे त्यसो भने त बुद्ध जस्तो हुनु पर्यो, हरेक मान्छे त योगी हुनु पर्यो, सन्यासी हुनु पर्यो, त्यो बाटोमा संसार जाने होला नि त फेरि।
एकदम सजिलो छ। हजुर,
त्यसो भएपछि कि सही बाटो नै त्यही हुन्छ?
हजुर। अब मुख्य कुरो चाहिँ बुद्ध भनेर बुद्धै बन्नुपर्ने, तपाईँको सन्यासी भनेर सन्यासी होइन। हामी यही अवस्थामै कोट सुट लगाएरै तपाईँ मन चाहिँ योगीको बनाउन सक्नुहुन्छ, होइन? तपाईँभित्र महान बुद्ध छ र तपाईँभित्रको त्यो बुद्धतालाई उकाउनु परेको छ। हरेक व्यक्तिमा एउटा महानतम चिज लुकिरहेको छ र हामीले त्यही जीवनलाई पालन गर्नुपर्छ भन्ने छैन। संसारमा व्यवस्थापन, होइन, सबै कुराको नलेज, टेक्नोलोजी, विजडम अनि तपाईँको इम्पावरमेन्ट र त्यसपछि तपाईँको चाहिँ प्रोस्पेरिटी र तपाईँको मनी अथवा वेल्थलाई चाहिँ ब्यालेन्समा लाने हो र जे प्राप्त छ त्यसमा चाहिँ खुसी भएर जाने। त्यही भएर अङ्ग्रेजीमा भनिन्छ change the changeable, accept the unchangeable। जुन कुरा चेन्ज हुन्छ पल गरेर चेन्ज गर, जुन चेन्जै हुँदैन भने त्यसलाई किन चिन्ता गर्ने, let it go, यो त केही हुनेवाला छैन। जति कराए नै रात हटाउन सकिन्छ हामीले, रात त पर्छ पर्छ, स्वीकार गरेर सुत, भोलि बिहान उज्यालो भइहाल्छ, फेरि हिँडौँला, होइन? त्यस्ता हरेक कुराहरू छन् तपाईँको। एउटा मान्छे कोही चाहिँ विरक्ति रहे, मेरो लभ छुट्यो यार, बर्बाद भयो, प्रेम छुट्यो भनेर बुझिरहेको हुन्छ। अब छुट्यो, अब तपाईँले हुनेसम्म प्रयास गर्नुभयो, अब छुट्यो भने तपाईँले त्यहाँ आत्महत्या गरेर अथवा तपाईँ रोइ कराइ गरेर फर्किन्छ भन्ने ठेगान त छैन। त्यस कारणले गर्दा तपाईँले उपन्यास पढ्नुभयो भने पनि कुनै पात्र एउटा काहीँ गएर टुङ्गिन्छ, तर उपन्यासै टुङ्गिया त हुँदैन नि, फेरि अर्को पात्रको सुरुवात हुन्छ। त्यस्तै अरू कुनै एउटा नयाँ अपर्च्युनिटी आउनको लागि त्यो भइरहेको हुनसक्छ, परीक्षाको लागि त्यस्तो आइरहेको हुनसक्छ। तपाईँले हर परिस्थितिमा चाहिँ के गर्नु पर्यो भने यो पनि टरेर जान्छ सूत्र रूपमा जानु पर्यो हरेक कुरालाई।
जान्छ भनेर सकारात्मक रूपले सोच्नु पर्यो।
अब त्यो मान्छेले सोध्दैन तपाईँको, होइन? तपाईँले भन्छ रिसा बेला वेद पढिन्छ र भन्छन् नि, हो त्यो के भन्न खोजेको भने रिसको बेलामा मान्छे अन्धो हुन्छ, हाम्रा बुद्धिका इन्टेलिजेन्टको अवयवहरू चाहिँ बन्द हुन्छन्। हेर्नुहोस् कतिखेर बन्द, एउटा रिस उठेको बेलामा बन्द हुन्छ, एउटा कामोत्तेजना भएको बेलामा बन्द हुन्छ, अर्को चाहिँ मान्छे अहङ्कार भयो बेला हाम्रा बुद्धि इन्टेलिजेन्टको ग्रन्थीहरू बन्द हुन्छ, हेर्नुहोस्, शून्य हुन्छ।
शून्य हुन्छन् होइन?
त्यो बेला उसले जे पनि अपराध गर्न सक्छ। संसारका सारा अपराधीहरू जहिले नै अपराधी नै हुँदैनन्। एक क्षण आउँछ त्यसको उसको विद्युत अथवा इन्टेलेक्चुअल सेल्सहरू मरेको बेलामा उसले त्यो गलत काम गर्छ र पछि चाहिँ रिग्रेट हुन्छ। त्यस कारणले हामीले के गर्नु, होसपूर्वक बाँच्ने भनेकै तपाईँले चाहिँ हरेक दिन तपाईँले आफूलाई समय छुट्याउनु पर्यो र आफूलाई नवीकरण गर्दै जानु पर्यो र तपाईँलाई कुनै पनि त्यस्तो पोइन्ट आउँदैन कि तपाईँ बेहोस भएर बाँचेको, बाँचिहाल्नु भने झल्यास बिउजिनुहुन्छ, ए हे तेरिका भन्ने होइन। तपाईँ र हामी यहाँ बस्दा बस्दैको क्षण पनि कसरी बगिरहेको छ अहिले, र यो बगाइमा हेर्नुहोस् त यो संसार हिँडिरहेको छ। त्यस कारणले संसारलाई रोक्न सकिँदैन, कसैलाई केही गर्न। तपाईँको यो विश्व त ब्रह्माण्ड पहिला नै घुमिरहेको थियो, समय सुरुवातदेखि घुमिरहेको थियो, सबै चलिरहन्छ, तर हामी मात्रै अस्थिर र अस्थायी हौँ, एउटा सानो बिन्दु हौँ। अब बिन्दुले के चिन्ता गर्नु यस्तो होइन? त्यो कुरालाई चाहिँ तपाईँले बार बार ल्याइरहनु पर्यो क्या। अनि त्यसरी ल्याइयो भने हामी चाहिँ हुन्छौँ। त्यसको लागि प्रत्येक मान्छेले, आजको मान्छेले, तपाईँ अघि भन्नुहोस् के छ राज भने त, राज चाहिँ आफैलाई खोज्नु पर्यो, आफैभित्र हेर्नु पर्यो र अनित्यताको जगाइरहनु पर्यो, होसपूर्वक बाँचिरहनु पर्यो। त्यसपछि हरेक मान्छे सुख हुन योग्य छन्। हेर्नुहोस्, कोही धनी गरिब, तपाईँ
यो सुखी हुने विषयमा चाहिँ मान्छेहरूलाई के के कुराले फरक पर्छ? जस्तो मान्छेहरू सुखको खोजीमा भौतारिएर मान्छे देश विदेश पुग्छन्, विभिन्न काम गर्छन्, एउटा गर्छन् छोड्छन् अर्को गर्छन् होला होइन?
हजुर,
म यहाँ जान पाए खुसी हुन्थेँ, सुखी हुन्थेँ भनेर मान्छे दौडिन्छन् होला। कतिपय यस्तो घर बनाउन पाए हुन्थ्यो भन्छन् होला, कतिपय यति पैसा कमाउन पाए हुन्थ्यो भन्छन् होला। खास सूत्र फर्मुला चाहिँ के हुन्छ मान्छे सुखी हुने?
हजुर हजुर, त्यसको एउटा सानै एउटा सूत्र भन्ने त हुँदैन, त्यसको क्रमबद्ध सूत्र छ होइन। तपाईँले भने जस्तै मान्छे के गर्छ भने सुख पाउनको लागि देश छोड्छ, जन्मस्थान छोड्छ होइन। त्यो चाहिँ आदिम सभ्यतादेखि नै हाम्रो एउटा कन्दरामा एउटा जङ्गलमा फलफुल पाइएन भने अर्को कन्दरामा सर्थे, त्यो चाहिँ ढुङ्गे युगदेखि नै होइन।
ओहो,
त्यस पछाडि अहिले पनि मान्छे ग्लोबलाइजेसनको कारणले विभिन्न देश जान्छन्, त्यो भएन कसैले चाहिँ देश छोड्छन्, कसैले भेष बदल्छन्। हेर्नुहोस्, हिजो एक स्टाइलले कपाल काटेको थियो, अब अर्को स्टाइलले काट्छन् खुसीको उनलाई। अनि त्यसपछि कोही आफ्नो चाहिँ परिवार बदल्छन्। त्यस कारणले त्यही कारणले नै हाम्रो नेपालको जुन उखान टुक्काहरू पनि यति दार्शनिक छ कि त्यसलाई हेर्नु, बर्मा गयो नि कर्मसँग हेर्नुहोस्, नेपाल गयो नि कपालसँग। भनेको के हो भने जबसम्म तपाईँको सोच र चिन्तन धारामा परिवर्तन आउँदैन, संसारको जहाँसुकै गए पनि तपाईँ केही परिवर्तन हुँदैन।
कपालसँगै।
त्यस कारणले गर्दा झोपडी बढेर बदलेर हुँदैन, खोपडी बदल्नुपर्छ भनेको त्यही हो।
हो।
तपाईँले चाहिँ सोचलाई बदल्नु पर्यो, त्यसपछि चाहिँ हुन्छ नम्बर 1। अनि अर्को कुरो के हो भने तपाईँले जहाँ गए पनि आफ्नो स्थितिलाई जब चिन्न सक्नुहुन्छ त्यसपछि खुसी हुनुहुन्छ। त्यस कारणले जो मस्त छ उसँग समस्त छ, जो मस्त छैन ऊ अस्तव्यस्त छ। हेर्नुहोस्, जति जे पाएर पनि अस्तव्यस्त छ।
हेर्नुहोस्, त्यो भन्दाखेरि त सजिलो छ, तर फेरि वास्तवमै मान्छेले भोग्दाखेरि नै बाँच्दाखेरि नै त गाह्रो छ नि त, होइन र?
हजुर हो, त्यस्तो लाग्छ, तर अभ्यास गरौँ न, असम्भव के छ र दुनियाँमा होइन? असम्भव छँदै छैन यो संसारमा। तपाईँको असम्भव भन्ने त प्रयास नगरेर पो त। आज संसारमा के खुसी हुन मान्छे योग्य छैनन् र मान्छेलाई प्रकृतिले खुसी रहउन् भनेर बनाएको हो। मान्छे खुसीको चाङमाथि बसिरहेको छ, तर मान्छे बाहिर सुख खोज्दै हेरेर पो नपाएको त। एकैपल्ट हामी भएकोले कुरा हेरौँ त, ल एउटा मान्छेलाई चाहिँ कति मान्छेहरू आउँछन् मलाई, ल मलाई चाहिँ एकदमै पिर पर्यो, ल एकदम दुखी भयो अस्ट्रेलियामा आएर भनेर यहाँ आएर नि मान्छे आत्महत्या गर्छन्, यहाँ आएर पनि मान्छे दुखी छ भन्छन्। तपाईँ त्यसो भनेदेखि बस्नुहोस्, पहिलो कुरो के भन्छु भने तपाईँ बस्नुहोस्, लामो सास फेर्नुहोस्, तपाईँसँग के छ 40वटा सूची बनाउनुहोस् भनेर, होइन तपाईँसँग राम्रो कुरा के छ भनेर तपाईँ बनाउँदै जाँदाखेरि हेर्नु त कति गौरव गर्ने कुराहरू छन्।
समस्या के छ? हो।
मान्छेले मात्र बाहिर अरूको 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 देखा भएर मात्रै ऊ दुखी छ, तर उसले आफूसँग भएको कुरा नै प्राप्त गरेको छैन। तपाईँ अहिले यसरी जुन अहिले टेलिभिजनमा अहिले चाहिँ इन्टरभ्यू लिइरहनु भएको छ, अस्ट्रेलियामा आएर बस्नु भएको छ, कसैको लागि सपनाको जिन्दगी हो, तर त्यही कुरा तपाईँको लागि कहिलेकाहीँ बिर्सिनुहुन्छ तपाईँ र कति दुःख लागेको छ हेर्नु त, अरूको मात्र देखिन्छ, आफ्नो भएकै देखिँदैन। हेर्नुहोस्, त्यो मात्रै होइन, त्यस्ता कुरा धेरै छन्। तपाईँ गाउँमा बस्नुहोस्, सहरमा बस्नुहोस्, संसारको जुनसुकै कुनामा बस्नुहोस्, तपाईँ जहाँ बसिरहनु भएको छ एकचोटि तपाईँसँग भएको कुरालाई हेर्नु हो भने तपाईँको 50% ह्याप्पिनेस त्यसरी दिन्छ। हेर्नुहोस्, हामी त मात्रै बाहिर हेरिरहेका छौँ, कसैले राम्रो लुगा लगायो भने ओहो त्यो कहाँबाट ल्यायो होला त्यसले, मेरो चाहिँ छैन, त्यहीँबाट दुःख भयो। राम्रो श्रीमती कसैको छ, राम्रो श्रीमान कसैको छ भने उसको पनि अब त आफ्नो त खत्तम पऱ्यो, कर्मै यस्तो, त्यहीँबाट दुःखी भइगयो। हेर्नु, कसैको गाडी राम्रो देखेको, घर राम्रो देख्यो भने ए उसको छ आफ्नो छैन, दुःख भइगयो। हेर्नुहोस्, भनेपछि कम्पेरिजन, मान्छे जब कम्पेरिजनमा आफू उत्रिन्छ त्यसपछि दुःख हुन्छ उसलाई। भनेपछि तपाईँले पहिलो कुरो चाहिँ के गर्नु पर्यो भने तपाईँसँग जे छ त्यसलाई हेर्ने, आँखालाई फरक्क फर्काएर आफूभित्र लिएर आउनु पर्यो।
त्यही भएर चाहिँ आँखा बन्द गरेर ध्यान गर्ने भनेकै आफ्नै यात्रा सुरु गर। पहिला संसारको यात्रा धेरै सुरु गर्यौँ त आफू भित्रैको यात्रा सुरु गर्नु पर्यो। शरीर माध्यम खलु धर्म साधनम। यो शरीरलाई हेर्नुहोस्, शरीरलाई नै माध्यम बनाउन सुखको र शरीरलाई नै धर्मको साधन, शरीरलाई नै प्रेरणाको साधन बनाउनुहोस्, हामी खुसी खुसीले बाँच्न सक्छौँ। केही छैन, यो भन्न जति सजिलो छ गर्न पनि सम्भव छ। गर्न सम्भव भएर त भनाइ आएको हो नि।
अब त्यसो भनिरहँदाखेरि अहिलेको यो हेक्टिक लाइफस्टाइल होइन, मान्छेहरू तनावमा देखिन्छन्, भेटिन्छन् होइन, मान्छे हुन्छ नि भेट्दा कुरा गर्दा के छ हालखबर भन्दा के न के समस्या नै मान्छेले सुनेर आएका हुन्छन्।
हजुर, अहो,
तपाईँले पनि फेस गरिरहनु भएको छ, तपाईँ धेरै ठाउँमा पुग्नु भएको छ, तनावमा भएका मान्छेहरूसँग फेस टु फेस तपाईँले डिल गर्नु भएको छ, कति मृत्युको मुखमै पुगेकाहरूलाई पनि तपाईँले जिन्दगीको महत्त्व बुझाएर होइन बाँच्नुपर्छ भन्ने सिकाउनु भएको छ।
हजुर, हो,
त्यस्ता थुप्रै इक्जाम्पल्सहरू तपाईँसँग छन्। अब यो बिचमा भनिदिनुहोस् न त्यसो भने अब तनाव मुक्त भएर जीवनमा सफल रूपमा अगाडि बढ्नको लागि तपाईँले चाहिँ ठाउँ ठाउँमा गएर मान्छेहरूलाई के कुराले प्रेरणा दिनुहुन्छ, के कुराले तपाईँले कुन कुराले मान्छेलाई शक्ति प्रदान गर्छ, थोरै सेयर गरिदिनुहोस् न।
हजुर हजुर। संसारमा अहिले मान्छेलाई चाहिँ होइन के को जरुरत छ त भन्दाखेरि अहिले धनको जरुरी छैन, उसलाई धन पनि छ होइन, काहीँ जरुरी हो, अभाव होला, तर सबभन्दा ठुलो अभाव भनेको चाहिँ ऊभित्र रहेको महान शक्तिलाई देखाउने उत्प्रेरणाको जरुरी छ। हेर्नुहोस्, संसारका सबै मान्छे खुसी हुन योग्य छन्, ह्याप्पी लाइफ बिताउनलाई योग्य छन्, तर उसभित्रको तपाईँको उत्प्रेरणा जगाइदिने मान्छे छैन। आज जहाँ गए पनि मान्छेले निराश पारिदिनेदेखि मान्छे छैनन्। हेर्नुहोस्, उनलाई तपाईँ केही प्रगति गर्नुहोस्, दुई चारजना अगाडि बधाई भन्छन्, त्यसपछि तपाईँलाई लडाउनेहरूको चाहिँ ताँती बन्छ तपाईँको। हेर्नुहोस्, तपाईँ अलिकति पैसा कमाउन थाल्नुहोस्, तपाईँलाई प्रतिद्वन्द्वी सहकर्मी यही वरिपरि भएका मान्छेले तपाईँलाई चाहिँ ढाल्न सुरु गर्छन्। हेर्नुहोस्, यो संसारकै यस्तो छ भने त्यस्तो बेलामा तपाईँलाई के जरुरी छ एउटा उत्प्रेरित भएर जानलाई भने तपाईँलाई उत्प्रेरणा गर्नु पर्यो, तपाईँभित्र रहेको कुरालाई देखाइदिनु पर्यो। मैले गर्ने केही होइन, अरूसँग भएको कुरालाई त्यही देखाइदिनु, उसले त्यहाँ हेर्नुहोस् है भनेर देखाइदिने। र अब हेक्टिभ लाइफ छ, स्ट्रेस छ, त्यो स्ट्रेस कहाँ आयो त भन्दा जब माइन्ड साइन्स अनुसार जब मान्छेले आफूले अपेक्षा गरेको कुरा पुरा गर्दैन तब उसलाई स्ट्रेस हुन्छ होइन। अब स्ट्रेस त यो संसारमा कसरी स्ट्रेस हुन्छ त भन्दा ज्यादा महत्वाकांक्षा तर व्यवस्थापन नगर्ने, योजना धेरै बनाउने तर योजना नगर्ने, र त्यो कारणले हुन्छ। त्यस कारणले पहिलो कुरो चाहिँ तपाईँ के हो भन्दाखेरि जीवनको महत्त्व बुझ्नु पर्यो। पहिला हामी क्षणिक समयका लागि छौँ, संसारमा देखिएका सबै काम सकेर जानुपर्छ भन्ने छैन, संसारमा सबैले गरेका सबै गर्नुपर्छ भन्ने छैन, होइन?
तर गर्न मन लाग्छ मान्छेलाई होइन?
लाग्छ, तर त्यो सम्भव छैन। कसैले गिटार बजाइरहेको छ भने त्यही बजाउँ लाग्छ, कसैले नाचिरहेको छ भने त्यही लाग्छ, कसैले व्यवसायमा सफल भयो भने त्यही व्यवसाय गरौँ जस्तो लाग्छ, कसैले लेखनमा राम्रो गरेको छ त्यही गरौँ जस्तो लाग्छ। तर सबैलाई सबै गर्नलाई फुर्सद पनि हुँदैन, प्रतिभा पनि हुँदैन। तब सबभन्दा पहिला मान्छेले के गर्नु पर्यो भने मैले अरूले देखेको नगर्दा पनि म खुसी हुन सक्छु, जिन्दगी अस्थिर छ, मैले जे बाटो रोजेको छु, जे प्रतिभा छ त्यसैमा राम्रो गर्छु भनेर सोच्नु पर्यो एउटा कुरा। अर्को कुरा के सोच्नु पर्यो भने उसले आफूभित्रको प्रतिभा पहिचान गर्नु पर्यो होइन। कतिपय मान्छेहरू जिन्दगीभरि म के को लागि जन्मेको थाहै नपाई मर्छन्। हेर्नुहोस्, अब कोसँग के प्रतिभा छ भन्ने कुरो त्यसमा उठान गर्नु पर्यो। कसरी पत्ता लगाउने त भन्ने हुन्छ, डाक्टर पनि छैन यहाँ चेक गर्न जानलाई, ल मेरो प्रतिभा के छ भनेर जाँच भनेर जानलाई। अब तपाईँभित्र जे गर्दा तपाईँलाई आनन्द आउँछ नि, जे गर्दा तपाईँ पैसा नभए नि तपाईँ घन्टौँ बिताउन सक्नुहुन्छ, हो तपाईँको प्रतिभा त्यही हो जसलाई तपाईँले त्यस कारणले भन्ने गर्छ do what you love, love what you do. धेरै मान्छेहरू के गर्छन्, प्रोफेसन छ, पटक्कै काममा जान मन छैन, जुन काम गर्न मन लागेको छ त्यसमा ऊ छैन। त्यस कारणले ती मान्छेहरूलाई पहिला प्रतिभाको पहिचान गर्ने, त्यसपछि जुन परिस्थितिमा छ त्यो परिस्थितिलाई अवलोकन गर्ने, त्यसपछि तपाईँको अर्को कुरो भनेको आहार विहार प्रत्याहार। जति जाने पनि जब हामीले भोजनमा आफूलाई मुक्ति गराउन सकेनौँ अथवा हामी तामस भोजन अथवा तपाईँले जुन कुराले मानव स्वास्थ्यलाई हानिकारक गर्छ, जुन कुरा स्लो पोइजन हो, जुन कुरा तपाईँको ब्रेनमा डोपामाइन पुर्याउनको लागि केही काम गर्छ तत्काललाई तर त्यसले कालान्तरमा असर गर्छ, त्यस्ता भोजनहरूमा तपाईँ सजग हुनु पर्यो। तेस्रो कुरा। चौथो कुरो तपाईँले के गर्नु पर्यो भने तपाईँले आफूलाई कसैलाई देख्न साथ तुलना गरिहाल्नु भएन। तुलना गर्नुहोस्, प्रेरणा लिने हो। त्यसैले भन्ने गर्छु, जल्ने होइन बदल्ने हो जीवनलाई, अरूलाई देखेर जल्ने होइन। र अहिले त त्यो जल्ने भनेको मतलब अरूबाट प्रेरणा लिने हो। त्यस कारणले जहिले पनि अरूलाई चाहिँ तपाईँले होइन, तपाईँ त युनिक मान्छे हो संसारको एउटा, तपाईँ भनेर मैले तपाईँलाई भन्न खोजेको, संसारलाई भन्न खोजेको होइन, एउटा युनिक मान्छे हो हामी।
हो।
र यो युनिक मान्छे तपाईँ हाम्रो अनुहार कसैसँग मिल्दैन होइन, कसैसँग हाम्रो औँठा छाप मिल्दैन यत्र बिलियन्स अफ मान्छेमा होइन। भनेपछि हामी सबैको भाग्य उसको जस्तै हुनुपर्छ भन्ने त छैन, पक्कै पनि हामी फरक लागेका छौँ, फरक मान्छे, फरक तरिकाले जन्मिएका छौँ, फरक अस्तित्वका छौँ। हो, त्यो अस्तित्वलाई स्वीकार गर्ने अनि त्यसलाई चाहिँ तपाईँ अगाडि बढ्ने र जे छ त्यसलाई सन्तुलन गर्दै जाने र सन्तुलन गर्दै जानु नै स्ट्रेसलाई कम गर्नु हो। र अरू कुरा चाहिँ तपाईँले स्ट्रेस कम गर्नलाई के गर्नु पर्यो? डोपामाइन बढाउनु पर्यो, इन्डोस्पिन बढाउनु पर्यो दिमागमा। अनि आजको मान्छेहरू के छन्, तपाईँको चाहिँ फिजिकल एक्टिभिटिजहरू एकदम मरेर गएको छ। घरबाट गाडीको ढोका अनि गाडीको ढोकाबाट कार्यालय भइरहेछ होइन। त्यो अब कतिको त्यो यो त विदेशमा भयो, नेपालमै पनि अब तपाईँको त्यस्तै भइसक्यो, फिजिकल कुराहरू एक्टिभिटिजमा कम भइसक्यो अहिलेको जेनेरेसन। भनेपछि जबसम्म तपाईँ फिजिकल्ली आधा घन्टा पनि समय दिनुहुन्न भने अनि तपाईँको शरीरले के भन्ठान्छ भन्दाखेरि शरीरले चाहिँ यो बसी बसी खाने हो भन्ठान्छ। त्यसपछि तपाईँ इन्द्रियहरू इन्जाइम्सहरू ब्लक हुन थाल्छन्, डोपामाइन कम हुन थाल्छ, अनि मान्छे स्ट्रेस हुन थाल्छ। हेर्नुहोस्।
भनेपछि तपाईँले यही सफलताका सूत्र, जीवनका सूत्रहरू नै समेट्नु भयो होला होइन?
हजुर
सुखसूत्र भन्ने एउटा पुस्तक पनि तपाईँले निकालिसक्नु भएको छ, विभिन्न देशहरूमा यो यसको विमोचन पनि भइसकेको छ, पब्लिक भइसकेको छ, अस्ट्रेलियामा पनि छिट्टै यो बजारमा आउँदैछ।
हजुर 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 हो,
यो सुखसूत्रमा अहिले हामीले गरेकै कुराहरू छन् कि त्योभन्दा पनि फरक बढी कुरा केही छ?
अलिक फरक छ यसमा चाहिँ। पहिलो कुरो चाहिँ के छ भने संसारमा आएका मान्छेहरू कसरी सुखी बने, बुद्ध कसरी सुखी भए, नानक कसरी सुखी भए, जिजस कसरी सुखी भए होइन, मोहम्मद कसरी सुखी भए, अनि तिनले दिएका ग्रन्थहरूले के भन्छन् त्यसको सार छ।
सार यसमा छ।
आजको मान्छेले त सबै कुरान र बाइबल सबै गरेर पढ्न साध्य लाग्दैन, सबै लागे पनि मान्छेलाई यस्तो अन्धाधुन्द बनाइयो कि तपाईँ मुस्लिम हो भने कुरान मात्रै पढ्नुहोस् भनिएको छ, तपाईँ क्रिस्ट हो भने बाइबल मात्रै पढ्नुहोस्, अरूमा चाहिँ इन्करेज गरिँदैन।
त सबै धर्मको सार त एउटै हो भनिन्छ नि त फेरि, होइन?
हो, तपाईँ हिन्दू हो भने त्यो बाहेक अरू पढ्नु हुँदैन कि भन्ने जस्तो नि गर्छन् कतिले होइन। त्यस कारण त्यो सबैको काहीँ न काहीँ त निचोड हुनु पर्यो, केही न केही त समानता त छ नि।
हो।
ती कुरालाई लिने हो भने आजको युवाहरूले हामी त एउटै ठाउँमा लिमिटेसनको लागि आएका होइनौँ नि, जिन्दगी छोटो छ, त्यसको सार भयो। त्यसपछि गएर अनि तपाईँको विभिन्न देशमा मान्छेहरू कसरी ह्याप्पी रहे त, ती कुरालाई मैले आफ्नो देशको उत्प्रेरणाका विभिन्न शिविरहरू सञ्चालन गर्ने क्रममा पाएका अनुभवलाई समेटेको छु जस्तो लाग्छ।
अब यो बिचमा तपाईँ योग गुरु हुनुहुन्छ, विभिन्न ठाउँमा योग अध्यात्मको विषयमा अस्ट्रेलियामा, अमेरिकामा, अरू विभिन्न देशहरूमा पनि तपाईँ पुग्नु भएको छ।
हजुर हजुर
अमेरिकामा त एउटा कीर्तिमानी पनि तपाईँले राख्नुभएको अरे होइन, उडिरहेको प्लेनमा योगा सिकाएर।
हजुर हजुर हो हजुर।
अलिकति एक्सपिरियन्स बताइदिनुहोस् त कस्तो हो त्यो?
त्यो चाहिँ जस्तो चाहिँ अमेरिकामा विशेष गरेर नेपाली र एसियनहरूलाई हेरेको दृष्टिकोणले हेरिन्थ्यो भने त्यो घटना पछाडि चाहिँ उनीहरू अलि फरक दृष्टिकोणमा राख्नलाई उनीहरूलाई त्यस्तो अनुभूति पर्न गएको छ। किनभनेदेखि एटलान्टा न्युयोर्कबाट लस एन्जलस जाँदै गरेको एटलान्टा एयरलाइन्समा 5 घन्टाको लामो उडानमा हामीले चाहिँ योग तथा सकारात्मक माइन्ड पावरको शिविर सञ्चालन गरियो, जुन चाहिँ अमेरिकी आकाशमा त्यो उचाइमा गएर योग गरिएको पहिलो हो भनेर त्यो एटलान्टा एयरलाइन्सले कीर्तिमान दर्ता गर्नको लागि उनीहरूले चाहिँ अगाडि बढायो।
अहिले गिनेस वर्ल्ड रेकर्डको लागि प्रोसेसमा छ होइन?
हजुर, प्रोसेसमा छ, सेक्युरिटीको चाहिँ उनीहरूले अनुमति लिने क्रममा छ होइन। भनेपछि त्यसमा चाहिँ त्यो गरियो भन्दा पनि सिम्बोलिकल्ली हेर्नुहोस्, एउटा काहीँ कुनै देशको मान्छे जसलाई चाहिँ नकारात्मक भावले भरिएको छ भनेदेखि उसले कहाँ गएर बम पड्काउला कि भन्ने हुन्छ एउटा प्लेनभित्र छिर्यो भने त्यही योग अध्यात्म र नेपालबाट आएका प्राचीन विज्ञानको लिएर छिरेको मान्छेले त त्यो देशकै कृति उठाउन सक्ने काम गर्न सक्दो रहेछ भन्ने चाहिँ उनीहरूकै मुखबाट सुन्न पाइयो।
हो।
र त्यसपछि 5 घन्टा चाहिँ लगातार त्यस्तो चाहिँ उसमा पुरा यात्रुहरूलाई चाहिँ एनाउन्स भयो र त्यसपछि त्यहीँ चाहिँ डेमोन्स्ट्रेसन भयो र त्यसपछि ओमका उच्चारणहरू भए र त्यसपछि त्यहाँ चाहिँ कसरी बस्दा बस्दै मान्छे चाहिँ ह्याप्पी रहने, जुन कुरा त्यहाँको कतिपय प्यासेन्जरहरूको लागि सरप्राइज थियो कि त्यो कुरा नयाँ थियो जिन्दगीको लागि होइन, जुन कुरा त्यसै दिनदेखि योगी बने कति मान्छेहरू होइन। भनेपछि ती कुराहरू त सम्पूर्ण संसारमा मानव उत्थानका लागि हाम्रो ऋषिमुनिहरूले अग्रजहरूले जुन दिएर गए ती अनबायस छन्, त्यो कुनै सम्प्रदायको लागि होइन, कुनै एउटा जाति धर्म भूगोल विशेषका लागि होइन, यो त आम मान्छेहरूको लागि हो भन्ने एउटा चाहिँ त्यो व्यवस्थापन गर्न पाइयो। र त्यस कारणले यो नेपालकै गरिमा चाहिँ नेपाल विश्वमा र मानव शक्ति श्रम शक्ति मात्रै आपूर्ति गर्ने देश होइन, यो चाहिँ विश्वका दुःख मेट्ने र ऊर्जाशील प्रवाह गर्ने, ऊर्जालाई प्रवाह गर्ने एउटा विशिष्ट सभ्यता र संस्कृतिको मुहान बोकेको देश पनि हो भनेर चिनाउने त्यो एउटा माध्यम पनि बन्न सक्यो।
माध्यम चाहिँ तपाईँहरू बन्नुभयो।
हजुर
अब यो छोटो विषयमा तपाईँको बहुआयामिक विषयहरूलाई हामीले समेट्न खोजिरहेछौँ।
हजुर
हामीले सुखको खुसीको केही कुराहरू गऱ्यौँ।
हजुर
अब तपाईँ साहित्यमा पनि त्यत्तिकै अगाडि हुनुहुन्छ, अब्बल हुनुहुन्छ।
हजुर
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा पनि तपाईँ संलग्न हुनुहुन्छ, साहित्यिक रचनाहरू पनि गर्नुहुन्छ।
हजुर हजुर हो हो
तपाईँका केही रचनाहरू पनि सुनौ, हाम्रो दर्शकहरूलाई सुनाऊ आज।
हजुर हुन्छ। कस्तो के रचना? अब रचनाहरू मैले चाहिँ खास गरेर कथा र मेरो पहिलो चाहिँ पूर्णाङ्की नाटकबाट मेरो साहित्यिक सुरुवात भएको थियो, जुन चाहिँ एउटा टेलिचलचित्रको प्रसारण पनि भयो त्यसै मार्फत।
सुरुवात भएको थियो।
त्यसपछि चाहिँ विभिन्न फुटकर कविता र अहिले यहाँ भइरहेको प्रश्नमा ईश्वर,
तपाईँको सामान्यमा मैले एउटा कविता सङ्ग्रह पनि देखिरहेको छु।
हजुर, यो कविता सङ्ग्रह पनि छ र त्यस्तै गरेर सफलताका सूत्रहरू भन्ने पुस्तकहरू पनि छ, यस्तै छ। र तपाईँलाई अब मैले छोटोमा कविता सुनाउँ कि गजल सुनाउँ कि के भन्नुहुन्छ, तपाईँको के छ?
हुन्छ, पहिला गजल सुनाउनुहोस्, त्यसपछि अर्को कविता सुनाउला।
हस् ल, गजल पुरानै छ तर मलाई चाहिँ उत्प्रेरणा, मानिसलाई उत्प्रेरणा दिने नै गजल मनपर्छ मलाई है।
हुन्छ, प्लिज।
लुटिएछु लुटिएछु लुटिँदैछु लुटिनुको मजा बेग्लै, लुटिएछु लुटिँदैछु लुटिनुको मजा बेग्लै, तिमलाई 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 खुसी मिल्छ भने, तिमलाई खुसी मिल्छ भने रित्तिनुको मजा बेग्लै, लुटिएछु लुटिँदैछु लुटिनुको मजा बेग्लै।
वाह वाह वाह।
मित्र भन्छौ, आजको परिवेश है, मित्र भन्छौ मित्र भन्छौ ढुङ्गा हान्छौ, मित्र भन्छौ ढुङ्गा हान्छौ सही दिन्छु हाँसी हाँसी, मित्र भन्छौ ढुङ्गा हान्छौ सही दिन्छु हाँसी हाँसी, त्यही ढुङ्गाको मूर्ति कुँदे सिर्जिनुको मजा बेग्लै, सिर्जिनुको मजा बेग्लै, लुटिएछु लुटिँदैछु लुटिनुको मजा बेग्लै।
हजुर।
मृगले नि खोजी गर्छ, मृगले नि खोजी गर्छ मिठो वासनाको, आफैभित्र कस्तुरीलाई भेटिनुको मजा बेग्लै, लुटिनेछु लुटिँदैछु लुटिनुको मजा बेग्लै। मित्रले त भुल्लान बरु सम्झिरहने बैरी हुन्छन्, मित्रले त भुल्लान बरु सम्झिरहने बैरी हुन्छन्, काँडा बीच फुल बनी फुलिनुको मजा बेग्लै, लुटिएछु लुटिँदैछु लुटिनुको मजा बेग्लै।
अब तपाईँको एउटा गजल हामीले सुन्यौँ।
हजुर
अब यो बिचमा जो कविता सङ्ग्रह तपाईँको अगाडि मैले देखिरहेको छु, त्यहीबाट तपाईँले छनौट गरेर एउटा कविता पनि हाम्रो दर्शकहरू समक्ष राखिदिनुहुन्छ कि?
हजुर हजुर हो, हस्, धन्यवाद। यो म चाहिँ सिडनीमा आएपछि लेखिएको एउटा छोटो कविता पहिला सुनाउँछु। यसको हराएको यात्री। भेटिँदैन माछा फुस्रे, भेटिँदैन सगरमाथा, किन बरालिन्छौ नाङ्गा समुद्र किनारमा, भेटिँदैनन् शालिग्राम यहाँ। फुल्दैन यहाँ गुराँस, फुल्दैन लाउरे फुल, मागेर नहिँड यहाँ, छिमेकीहरूबाट झर्दैन दयाका मोही र पानी। भेट्दैनौ चौतारीको विश्राम यहाँ, अनि गुराँस सँगसँगै फुल्ने मुस्कानहरू। मनभरि मरुभूमि भेटिने एक्ला मान्छेहरूको भिडले चिन्दैन तिम्रो कुहा, आदिवासीहरूको रगत लतपतिएको छालहरूले मेट्दैनन् समानताको प्यास। आफै झुकिरहेको ओपेरा धुरीहरूले उठाउँदैनन् तिम्रो स्वाभिमान। चार दिवालहरू मात्र साथी बन्ने यो बस्तीमा, चार दिवालहरू मात्र बस्ती बन्ने यो बस्तीमा नखोज तिम्रो भावी सन्तान। भयो नदुखाउ सगरमाथाको मन, जीवनको मूल बाटो अब फर्केर उतै खन्नुपर्छ, फर्केर उतै खन्नुपर्छ।
अब तपाईँ यहाँ बसेपछि नेपालको सम्झना आउँदाखेरि होइन, अब नेपालीत्व स्वाभिमान दुख्दाखेरि यस्तो रचना भएको होला।
हजुर हजुर, पक्कै पनि हामी संसारमा जहाँसुकै बसे पनि, चाहे तपाईँ लेख्नुहोस्, चाहे जे गर्नुहोस्, चाहे जुनसुकै विधामा हुनुहोस्, हामीले गरेका प्रगतिहरूले, हामीले गरेका उपलब्धिहरूले आफ्नो मातृभूमिलाई छुनुपर्छ भन्ने मेरो मान्यता छ। किनभनेदेखि हामीलाई यो शरीर बनाउनको लागि जहाँको माटोले सहयोग गर्यो, जहाँको पानीले तपाईँको रगत सञ्चालन गरिदियो, जहाँको हावाले प्राण भयो, त्यसप्रति हामी सदा ऋणी छौँ।
ओहो।
त्यस कारणले उसै पनि हामी जन्मिँदै देव ऋण, पितृ ऋण र तपाईँ ऋषि ऋणबाट ऋणी भएर आएका हुन्छौँ भने यो कर्मभूमि हो, यसप्रतिको दायित्व होला। तर तपाईँलाई यहाँ आउनको लागि जुन दायित्व छ, हामी यहाँ एउटा कुनै एउटा बाध्यताले कोही अवसरको लागि कोही कसरी आएका होला, तर हाम्रो चाहिँ प्रत्यक्ष र परोक्ष रूपमा ती कुराहरू त्यहाँ जोडिनुपर्छ। तब मात्र हामी संसारका नेपालीहरूले आफ्नो पहिचानका साथ गौरव गर्न सक्छौँ, त्यो गौरव गर्न सक्नुपर्छ भन्ने लाग्छ।
अवश्य पनि। अब हामी लगभग अन्त्यतिर पनि छौँ।
हजुर
अब अन्त्यतिर आउँदाखेरि तपाईँका हाँस्ने बाँच्ने कलाहरू जो तपाईँले सेयर गर्नुभएको छ, गरिरहनुहुन्छ आगामी दिनमा पनि, यो बिचमा अब यो समाजहरू होइन, विभिन्न समुदायलाई एकत्रित गर्न, एकताबद्ध गर्नको लागि अब अहिले जो युवा पुस्ता छन्, खास गरी नेपाली समुदायकै कुरा गरौँ, उनीहरूलाई पनि राइट ट्र्याकबाट बाहिर जान नदिनको लागि, सही बाटोमै अगाडि बढिरहनको लागि तपाईँले दिने म्यासेज, तपाईँले दिने सन्देश, सूत्र चाहिँ के हुन्छ?
हजुर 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 हजुर।
मान्छेहरूलाई कसरी जोड्ने, मान्छेहरूलाई कसरी सही बाटोमा हिँड्न प्रेरणा मिलाउने?
हजुर, धन्यवाद राम्रो प्रश्नको लागि। जति पनि हामी अहिले विदेशमा हौँ, स्वदेशमा हौँ, अहिलेको युवाहरू भनेको के छ भने शरीरको मात्रै युवा जस्तो भइसक्यो क्या। शरीर जवान छ तर विचार चाहिँ बुढो भइसक्यो, मरेर गइसक्यो। त्यस कारणले युवा हुनको लागि के हुनुपर्छ? जोस हुनुपर्छ, होस पनि हुनुपर्छ। सधैँ युवा हुनको लागि विचार युवा हुनुपर्छ र जहिले पनि के हुनुपर्छ, विचारलाई उठाउन सक्नु पर्यो हामीले संसारमा जहाँ गए पनि। र हामी अहिलेको पुँजीवादले, अहिलेको कन्ज्युमर निजले यसरी चाहिँ डिजाइन गरेको छ कि अहिलेका युवाहरू 5 दिन काम गरून्, 2 दिन नसामा डुबुन् र आएको कमाइ त्यसैमा लगाउन्, नयाँ नयाँ आएका ब्रान्डेड सामानहरूमा उनीहरूको समय र तपाईँको खर्च जाओस् र त्यसपछि उनीहरूले दर्शन सिक्ने होइन, उनीहरूले जीवनको अनुसन्धान गर्ने होइन, उनीहरू नसामा डुब्ने र त्यही नसालाई आनन्द मानेर उनीहरू मरुन् भनेर डिजाइन गरिएको छ। हेर्नुहोस्, त्यो डिजाइनबाट हामी कसरी माथि उठ्ने? हामीसँग त समय थोरै छ, धेरै समय छैन। र अब हामी उसै पनि हाम्रो चाहिँ सरदर आयु चाहिँ 60-70 हो नेपालको हिसाबले, यहाँ आएर अलिक बढी बाँचेछौँ भने पनि ल 80सम्म जाला र आधा आधी 30 नागिसकेपछि मात्रै मान्छेहरू यहाँ आउँछन्, अथवा नेपालमै अथवा काहीँ संसारमै छ भने पनि तपाईँको समय एकदमै कम छ भन्ने कुरो सबैले अनुभूत गर्नु पर्यो, नम्बर 1। नम्बर 2, तपाईँ संसारमा के बिहा गर्न मात्रै जन्मेको हो, के सन्तान जन्माउन मात्रै जन्मेको हो, के तपाईँ घर बनाउनु मात्रै जन्मेको हो, विदेशमा हुनुहुन्छ भने पिआरको लागि मात्रै जन्मेको हो? हामीले आफैलाई प्रश्न गर्नु पर्यो। हामी अहिलेका युवाहरू संसारमा ती मान्छेहरूले आज आइन्स्टाइनले के त्यो बिहा गरेर मात्रै इन्जोय गरेर बस्न आएको भएदेखि त्यत्र विज्ञानको सूत्र आउँथे? के बुद्धले चाहिँ बिहा गरेर अथवा आफ्नो एउटा क्षणिक जिन्दगीको ऊर्जालाई क्षणिक ठाउँमा लगाएको भए के आज बुद्धत्व प्राप्त हुन्थ्यो? सारा मान्छेहरू त्यसको शीतलताबाट चाहिँ पल्लवित हुन सक्थे? सक्दैन थिए। र संसारमा आएका महान मान्छेहरूले जसरी आफूभित्रको ऊर्जालाई एकत्रित गरे र तपाईँ हामी पनि प्रत्येक मान्छेहरू बुद्ध बन्न सक्छौँ, आइन्स्टाइन बन्न सक्छौँ, तपाईँ गार्गी बन्न सक्नुहुन्छ, महिला हुनुहुन्छ भने तपाईँ चिदानन्द स्वरूप बन्न सक्नुहुन्छ, तपाईँ शङ्कराचार्य बन्न सक्नुहुन्छ। प्रत्येक व्यक्तिको छ
समग्रमा तपाईँले भन्न खोज्नुभएको चाहिँ म किन आएको छु त भन्ने कुरा चिनेर अनि त्यो बाटोमा आफू लाग्नु पर्यो।
हो, चिनेर जानु पर्यो एउटा कुरो। अर्को कुरो अहिलेको युवाले के भन्नुहुन्छ, नसा हैन, जहाँ चाहिँ नसा खान पाइन्छ, नसा विभिन्न छन्, तपाईँको चाहिँ यौनको नसा छ, कसैको मदिराको नसा छ, कसैको ड्रगको नसा छ, कसैको त्यो अरू इन्जेक्सनको नसा छ।
नसा भने फेरि विभिन्न किसिमका हुन्छ।
त्यसैले त्यो लिएपछि चाहिँ आहा जिन्दगी यस्तो मजा यार भनेर भन्छन्। हेर्नुहोस्, अब उसलाई सही बाटो देखाउन खोज्यो भनेदेखि ए you don't know how to enjoy भन्न थाल्छन्। हेर्नुहोस्, इन्जोय भनेको जुन कुरो तपाईँलाई नहुँदा पनि तपाईँलाई आनन्द आइरहन्छ त्यो इन्जोय हो। बाहिरको कुराहरू के हो, तपाईँले जुन साधनसँग जोडिएको इन्जोयहरू साधन सकेपछि त हरायो त आनन्द। आज मजाले चाहिँ हामीले नसा पिउँ, भोलि बिहानदेखि छैन, फेरि चाहियो नसा, हेर्नुहोस् होइन हो।
त्यसैले आफूभित्रैबाट इन्जोय खोज्नु पर्यो।
अब त्यो चाहिँ अनित्य आनन्दमा जानु पर्यो। त्यही भएर मैले भन्ने गर्छु सधैँ, जिन्दगी सुन्दर छ, जिउन सक्नुपर्छ, नसा त हर चिजमा छ, पिउन सक्नुपर्छ। तपाईँले नसा यस्तो बनाउनुहोस् कि हरेक दिन योग गर्ने नसा बनाउनुहोस्, तपाईँले आफैलाई खोज्ने नसा बनाउनुहोस्, जिन्दगीमा एउटा नयाँ नयाँ कुरा लेख्दै जाने नसा बनाउनुहोस्, अथवा कुनै अनुसन्धान गर्ने नसा बनाउनुहोस्, तपाईँ जन्मेको कारण पत्ता लगाउने नसा पत्ता गर्नुहोस् तपाईँ, त्यो पो नसा त। हेर्नुहोस्, पहिला पहिलाका मान्छेहरूलाई बिगार्नलाई पहिलेदेखि नै के गर्थे भनेदेखि तपाईँको एउटा पावरमा भएको मान्छेलाई बिगार्नु पर्यो भने उसलाई चाहिँ नसाहरू दिइन्थ्यो अरे, एक्ला आउनुहोस् न यहाँ भनेर। अथवा उसले के कुराले आकर्षित हुन्छ, यौनका कुराले आकर्षित हुन्छ कि नाचगानले आकर्षित हुन्छ, त्यहाँ ल्याएर भुलाइ नै गरिन्थ्यो अरे। अनि त्यसपछि अरू पावर आफूले हातमा लिइन्थ्यो। भनेपछि तपाईँ सजग हुनु पर्यो त्यो कुरामा। र अहिलेको युवा तपाईँहरू हामी भनेको विदेशमा हुनुहुन्छ भनेदेखि तपाईँ पिआरको लागि मात्रै जन्मेको होइन। पिआर त धरतीमा जन्माउन साथ आमाले बुवाले पिआर धेरै पठाएको यो धरतीको, यो भूगोलमा पिआर पाइसक्नुभयो तपाईँले। त्यस कारणले गर्दाखेरि पिआरकै लागि जिन्दगी सकाउनेहरू पनि छन्। त्यस कारणले त्यो कुरालाई छोडेर अलि महान कुरामा उठ्नु पर्यो। र त्यस्तै गरेर तपाईँ नेपालमा हुनुहुन्छ भने देश छोड्दैमा तपाईँको जिन्दगी बर्बाद भइहाल्ने होइन। देशमै बसेर पनि केही गर्न सकिन्छ। संसारमा जहाँ हुनुहुन्छ त्यहीँ बसेर तपाईँले आफू आएको कारण थाहा पाउनुहोस् र एउटा महान योजनामा लाग्नुहोस्। र तपाईँले सानै काम गर्नुहोस्, तर सानै काम पनि असल तरिकाले गरियो भने हामीले महान उठ्न सक्छौँ। र हामीले जहिले पनि एउटा पुस्तक लेख्न नसकौँला, हामी कुनै एउटा ठुलो पदमा पुग्न नसकिएला अथवा कुनै धन कमाउन नसकिएला, तपाईँले सोचेको केही छैन, जिन्दगी कहिल्यै बेकार हुँदैन। तपाईँको ढुङ्गाको काम आउँछ, सानो एउटा माटाको पान काम आउँछ, माटाको भाँडोको भने हरेक व्यक्तिको काम आउँछ। र त्यस कारणले हामीले के गर्नुपर्छ, हारहरूको निराशामा होइन, जितहरूमा जीवन चढाउनुपर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनुपर्छ। लागे लागोस् छातीभरि चोट, बाँसुरीले जस्तै मिठो धुनमा जीवनलाई सजाउन सक्नुपर्छ, सजाउन सक्नुपर्छ।
हो, इन्ट्रेस्टिङ।
त्यस कारणले गर्दा युवाहरूले एकदम के गर्नु पर्यो त भन्दाखेरि, तपाईँ नसाको दास होइन, तपाईँ अरू कुराको विलासिताको कुरा होइन, तपाईँ लिनुहोस्, तर तपाईँसँग महान लक्ष्य हुनुपर्छ। र महान लक्ष्य हुने मान्छे सानातिना कुकुर भुके भन्दैमा ढुङ्गाले हानेर त्यहाँ अल्मलेर बस्दैन, हिँडेर लामा पाइला हिँड्न सक्नुपर्छ र let go गर्न सक्नुपर्छ कतिपय कुरालाई। र त्यसरी चाहिँ अहिलेको युवाहरूले गर्नु पर्यो। अरू कुरा चाहिँ समाजमा जुन चाहिँ भान्ने कुरा छ, यस्तो छ अरूको, त्यो चाहिँ हाम्रो के भइरहेछ भने एउटा मनोरोगै भइसकेको छ अहिले। हेर्नुहोस्, अहिले मान्छेको मनोरोग कस्तो छ भने अहिले रोगीहरू पत्ता लगाउनु पर्यो भनेदेखि तपाईँले केही गर्नु पर्दैन, एउटा प्रगति गरेको मान्छेको कुरा गर्नुहोस्, उसको नाङ खुप्च्यो भने र उसको मन चाहिँ प्रशंसाले उठ्न सकेन भने त्यो मान्छे रोगी रहेछ भनेर थाहा पायो हुन्छ, होइन? र त्यो खालको चाहिँ परिवेश भयो, उसलाई उठाउनलाई चाहिँ के गर्न सकिन्छ भने अरूको प्रगति देखेर प्रेरणा लिनुहोस्। संसारमा जो भेटिन्छ त्यो अन्तिम भेट पनि त हुन सक्छ। त्यस कारणले उसभित्र रहेको सकारात्मक कुराको अनुभूत गर्नु भनेको उसभित्रको ईश्वरको दर्शन गर्नु हो। प्रत्येक मान्छेमा राम्रा र नराम्रा गुण दुवै हुन्छन्। राम्रा गुणहरू लिनुहोस् र ती गुणहरूलाई तपाईँ लिने प्रयास गर्नुहोस्। संसार छोटो छ, धेरै कुरा चासो नलिनुहोस्। तपाईँ अरूको चासो किन लिनुहुन्छ, आफ्नै चासो लिएर बस्नुहोस् न तपाईँ, होइन? र यो हिसाबले हामीले समाजलाई पनि कसरी बनाउन सक्छौँ भनेदेखि हामीले सबभन्दा पहिला अरूको आलोचना गर्नुभन्दा पहिला आफैलाई हेर्न सकिन्छ एउटा कुरा। अरू कुरा संसारमा आएका मान्छे सबैको राम्रो र नराम्रो गुण हुन्छ, त्यसलाई तपाईँले लिन सक्नुहुन्छ र त्यसले जहिले पनि चाहिँ महान सोच लिएर हेर्नुहोस्। त्यसले भन्ने गरिन्छ, great mind discuss ideas, average mind discuss event, little mind discuss people, होइन? सानो मन हुने मान्छेले के छ भन्दा घटना गरे के भएछ त्यसले, त्यो मोटो छ, त्यसले के गरेछ, सानोतिनो कुरामा जान्छ, होइन?
सिद्ध।
अलिकति सोच भएको मान्छेले यस्तो भएछ घटना भन्छ। त्योभन्दा महान मान्छेले ए यो आइडियालाई यसो गरौँ है, यसपछि यो आउँ भनेर एउटा मिसनको साथ हिँड्छ। हो, तपाईँ आजको युवाको हातमा हुनु पर्यो, के हुनु पर्यो? तपाईँको कृतम्य दक्षिणे हस्ते जयो मे सभ्य आइत भनेर वेदले भन्छ। तपाईँको दाहिने हातले कर्म गर्नुहोस्, देब्रे हात विजय पर्खेर बसेको छ। प्रत्येक युवाले समय दिनु पर्यो। आजको युवाहरूसँग योजनै छैन। हेर्नुहोस्, कतिपय मान्छेहरूलाई के गर्ने भन्दाखेरि के गर्ने के गर्ने जे पर्लाई गर्दै जाउँला भनेर। ल हेर्नुहोस्, तपाईँको कम्तीमा समय दिनुहोस् तपाईँले आफूले आफैलाई। तपाईँ 5 वर्षमा के बन्ने, एउटा सानो कुराको त महत्त्व हुन्छ। हेर्नुहोस्, यो बत्ती बेकार, यो बत्ती बालिराख्यो भनेदेखि मान्छे चिन्तित गर्छ, बिल चढ्यो बेकारमा किन बत्ती बाल्यो भन्छ। धारो खोलिराख्यो भने पानी बग्यो किन बेकारमा धारो खोल्यो भन्छ। जिन्दगी बेकारमा बगेको चाहिँ मान्छेले चिन्ता छैन। हेर्नुहोस्, आज दिनभरि किन बाँचे, हरेक दिन प्रश्न गर्नुहोस् तपाईँ सुत्ने बेलामा। तपाईँ जुन दिन प्रश्नको सही उत्तर पाउनुहुन्न, तपाईँ उठेर पनि क्रियाकलाप गर्नुहोस्। हेर्नुहोस्, तपाईँ अध्ययन गर्नुहोस्, कुनै रिसर्च गर्नुहोस्। तपाईँको जिन्दगी त मिटर घुमे जस्तो घुमिरहेको छ। हेर्नुहोस्, अब समय धेरै छैन। अब यसरी बोलिरहेको जवानी यस्तो समय कहाँ आउँछ? त्यस कारणले गर्दा कुनै दिन यस्तो आउँछ बोल्नै सकिँदैन, कुनै दिन यस्तो आउँछ हिँड्नै सकिँदैन, त्यो क्षण आउँछ फर स्योर, होइन? हामी मृत्युलाई कुरा कहाँ अहिले मर्ने कुरा गर्छ हो, आनन्द गर्नुपर्छ भन्न थाल्छन्। हेर्नुहोस्, जुन कुरा अवश्यमभावी हुनेवाला छ त्यो कुरा नगर्ने, त्यो त जसरी नै हुन्छ भने त्यसको लागि त तयारी गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि be your best version, time and tide wait for none. आजैबाट योजना बनाउनुहोस् तपाईँ। प्रत्येकको हातमा चाहिँ जिन्दगीको योजना हुनुपर्छ तपाईँको। अब 5 वर्षमा के बन्ने, 2 वर्षमा के हुने, 1 वर्षमा के हुने, के को लागि आउनुभएको तपाईँ, तपाईँभित्र प्रतिभा के छ भनेर तपाईँ जता गयो त्यतै अल्मलिने हो। भिडमा हिँड्नुहुन्छ तपाईँ, अनि भिडले तपाईँलाई के गर्छ, सँगै त लान्छ तर तपाईँको अस्तित्व खोसिदिन्छ। र त्यो चाहिँ हामीले हुनुपर्छ।
अब यो तपाईँसँग महत्त्वपूर्ण कुरा भइरहँदाखेरि एकदमै अन्त्यमा अब तपाईँको निजी योजनाहरू चाहिँ के छन्, आगामी दिनमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, यो समाजले तपाईँबाट के पाउँछ, छोटोमा बताइदिनुहोस्।
हजुर हजुर हजुर, हो। मलाई चाहिँ यस्तो लाग्छ कि जसरी म संसारबाट एउटा ग्रामीण क्षेत्रबाट आएँ र त्यसपछि म जहिले पनि जे कुराको पनि एक्सट्रिममा पुग्नुपर्छ भन्ने सोच्थेँ मैले। र त्यो हिसाबले नै मैले पत्रकारिता सुरु गरेको थिएँ लेखनमा। र मलाई पत्रकारिता सुरु गर्दा त्यो सामान्य हो, तर मेरो एक्जाम्पल दिनु पर्दाखेरि होइन, त मैले जहिले पनि म चाहिँ त्यतिखेर नेपाल टेलिभिजन मात्रै, नेपाल टेलिभिजनको समाचार भन्ने सिटमा पुग्नुपर्छ पत्रकारिता गर्ने हो भन्दा त्यतिखेर त्यो ठुलो कुरो थिएन, तैपनि त्यो गइयो, त्यहाँ पुगेपछि त्यो पनि केही होइन रहेछ जस्तो लाग्यो। अब त्यहाँ भएपछि मैले के गरेँ भने यो चाहिँ अब यहाँ केही होइन, यो मैले चाहिँ विश्वमा ठुला युनिभर्सिटीमा पढाउनु पो ठुलो रहेछ त, त्यहाँ पो ठुलो कुरो भन्ने भयो। यहाँ आइयो, पढियो, हरेक गरियो, त्यो टार्गेट त्यहाँ पनि गइयो। हेर्नुहोस्, र यी कुराहरू त क्षणिक रहेछ, त्योभन्दा ठुलो कुरो त आफैलाई चिन्नुपर्ने रहेछ। र आफूलाई चिन्यो भनेदेखि तपाईँ केही हुनुपर्ने रहेछ। यो त सबै इगो कुरा हो र सबै कर्तव्य र कर्म गर्दै जानुहोस्। तपाईँ आफूलाई चिन्नुहोस्, आफ्नो महत्त्व जान्नुहोस् र तपाईँ हरेक दिन काहीँ न काहीँ अरूको लागि काम लाग्ने भन्नुहोस्। र मेरो योजना भनेकै मसँग भएको प्रतिभा, योग, ध्यान र पहिलाका जुन पूर्वीय ऋषिमुनिहरूका जुन विशिष्ट नियमहरू छन्, आदर्श छन्, जिन्दगीका संस्कृति छन्, यो चाहिँ मान्छेले पाउँदाखेरि उनीहरूको जीवनमा थोरै भए पनि उत्प्रेरणाको त्राण भर्छ र ऊ खुसीले जिन्दगीमा एउटा रमाइलो मानेर बस्छ भने त्यो जति मेरो लागि पुरस्कार केही पनि लाग्दैन। र मलाई चाहिँ अब आउने समयमा म त्यसैमा पल्लवित हुन्छु र त्यसैमा चाहिँ हुन्छु र मेरा केही कृतिहरू छन् त्यसलाई बाहिर लिएर आउने प्रयास गर्छु र सधैँ नै काहीँ न काहीँ म जेसुकै हुँ र जहिले पनि मेरो अहङ्कार नआओस् भनेर म बिहानै आफूले आफूले भन्ने गर्छु। त्यो नै पतनको कारण हो। अरू कुरो म काहीँ न काहीँ काम लाग्न सकौँ मान्छेलाई, खास गरेर जसलाई बढी जरुरी छ उसको लागि, उसको दुःखमा, उसको प्रेरणामा, उसको चाहिँ सहयोगी बन्न सकौँ भन्ने मेरो कामना छ र त्यही अनुसार नै मैले योजना बनाइरहेको छु। र अहिलेसम्म तपाईँले त आँटमा पुर्याउँछु भन्छन्, यो विश्व तपाईँलाई दिनको लागि तयार छ, मात्रै माग्न सक्नुपर्छ। हामीले कन्जुसिया गरेर हात माग्ने होइन, तपाईँले ठुलो भकारी खड्काउनु माग्नुहोस् न यो विश्वसँग, होइन? र त्यस कारणले त्यो अनुसार नै हामीले योजना बनाउन सक्छौँ र हामी सफल हुन्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
यहाँसम्म आउनुभयो, यहाँको विचारहरू हाम्रो दर्शक समक्ष यहाँले राखिदिनु भयो।
हजुर,
Thank you so much.
हस्, धन्यवाद तपाईँलाई पनि र त्यस्तै गरेर यो टेलिभिजन परिवारलाई पनि र पृष्ठभूमिमा काम गरिरहने जीवनज्यू, त्यस्तै गरेर हाम्रो कविज्यू र त्यस्तै गरेर तपाईँ गणेशज्यूले जुन यो पहल गरिरहनु भएको छ नेपाली समुदायको लागि अखण्ड तरिकाले, अक्षुण्ण तरिकाले एउटा सञ्चार माध्यमबाट, यसको लागि पनि तपाईँहरूलाई नमन छ। र जसले जसले यो कार्यक्रम सुनेर बस्नु भएको छ, आजदेखि भोलि समय हुँदैन र वीर छोराले कहिले भोलि भन्दैन, आजैबाट कलम र कापी टिप्नुहोस्, तपाईँसँग भएको राम्रो कुरा के छ त्यो पहिचान गर्नुहोस्, योजना बनाउनुहोस् र जिन्दगीमा जे प्राप्त छ त्यसमा खुसी हुने अभ्यास गर्नुहोस्। अभ्यासले अवश्य सकिन्छ, एउटा सुनौलो जिन्दगी बाँचेर जान सकिन्छ। भोलि मर्दाखेरि पनि आहा कस्तो जिन्दगी बाँचेर गइयो भनेर भन्न पाइयो, साला जिन्दगी बर्बादै भयो भन्ने कसैलाई पनि नहोस्, आहा यसरी पो बाँचियो त भन्ने हामीले नै बनाउन सकिन्छ।
हस्, thank you so much.
यो विश्वको हिरो हामी हो। हस्
निकै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार यहाँले सम्प्रेषण गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हवस् त, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ आचार्य राजन शर्मा भनेर चिनिनुहुने भीमसेन सापकोटाज्यूसँग जीवनका बारेमा, जीवनलाई सहज ढङ्गले सुखी बनाउने, खुसी बनाउने सूत्रहरू उहाँले बाँडिदिनु भयो। उहाँसँगको यही कुराकानीसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
This program is brought to you by
Honest, reliable, dynamic, multi-dynamic, your dynamic real estate.